दक्षिणकालीमा उत्पादित तरकारी अब कतारमा। नेपालमा उत्पादित हरियो तरकारी कतारमा निर्यात गर्न सुरु गरिएको छ। चिनिया सहयोगमा नेपालको कृषि कार्यक्रम अन्तर्गत पहिलो चरणमा काठमाडौँको दक्षिणकाली नगरपालिकाभित्र उत्पादित हरियो तरकारी कतारमा निर्यात गर्न सुरु गरिएको हो। बिहिबार त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा आयोजित कार्यक्रममा नेपालका लागि कतारी राजदूत मिसाल मोहम्मद अली अल अन्सारीलाई हरियो तरकारी हस्तान्तरण गरिएको हो। ग्रामीण विकासका लागि चाइना फाउन्डेसनको कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत दक्षिणकाली नगरपालिकामा तरकारी खेती गरिएको थियो। सोही तरकारीलाई कतार निर्यात गरिएको हो। कतारमा पठाइएका तरकारीमा तिते करेला, अकबरे खुर्सानी, सिमी लगायत छन्। दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेतले किसानहरूले उत्पादन गरेका हरिया तरकारी निर्यातसँगै यसले मुलुकको आर्थिक विकासमा टेवा पुग्ने र किसानलाई प्रोत्साहन हुने विश्वास व्यक्त गरे। उनले कतारमा तरकारी निर्यात गरेर नेपालमा खपत हुन नसकेको तरकारी विदेशमा पनि निर्यात गर्न सकिन्छ भन्ने सन्देश दिएको बताए।